त्यो पर्के कहाँ गएर आएको भन् त?
कतै पनि होइन।
त्यो निर्मलीको घरमा गएर आएको हुनुपर्छ वा। त्यो निर्मली र तेरो लपचक्कर भए मलाई बन्दै मन पर्दैन भन्ने तँलाई थाहा छैन भनेको। त्यो निर्मलीको घरमा किन गएको भन् त?
का तिमीले मलाई ठर्काएको, तिमीले फसिलालाई ठर्काएको, आफ्नो चाहिँ उहाँ फटौरीसँगको चक्कर के हो नि? घरमै गएर जयफुलको बसना भन्ने नाचेर बसेको थियो, के हो परा?
के भनिस् रे तैँले? फेरि एकताल ट्याक्रेकेसँगले भनेर लिएर आइज त्यहाँ। तँलाई भोलि मर्नु पर्दैन। त्यो बिचरा फटौरी वा गाउँमा एकजना मात्रै ट्याक्रेकेसँगले बुढी मान्छे छ वा। अब त्यस्तो बुढी मान्छेलाई मैले त्यो साथी बनिदिएर वा रमाइलो गर्न जाँदा तैँले त्यस्तो सोध्ने भनेको। तेरो म गाला फुटाइदिउँ पर्सि। मलाई अत्यन्तै चित्त दुख्यो भयो, मलाई अत्यन्तै चित्त दुख्यो वा। त्यो फटौरीसँग वा मेरो त्यस्तो केही होइन नाति, तँ चाहिँ अहिले ट्याक्रेकेसँगले घर गइहाल्छ।
हुँदैन हुँदैन, मलाई तिम्रो भरै लाग्दैन, तिमी पनि मसँगै घरतिर हिँड त ल खुरुक्क।
के भनेको होला? माथि बजारमा भए मेरो एकदमै इम्पोर्टेन्ट काम भएर हिँडेको भए त्यो घर जाँदै गर्थ्यो, त्यो गइहाल्थ्यो त्यहाँ।
मलाई तिम्रो भर लाग्दैन बाजे, तिमी पनि मसँगै घरतिर हिँड।
के गरी मिलाउने होला त त्यहाँ? साँच्ची त त्यो जोइनारले हो फसिलालाई ट्याक्रेकेसँगले फोन गर्न लगाइदिनु भनेर भन्नुभएको थियो हो। जा त घरबाट फोन गरेर लिएर त जोइनारलाई।
कन्फर्म हो नि?
कन्फर्म हो भनेको।
त्यसो भए म घरतिर गएँ।
कस्तो मिलाउनलाई गाह्रो भएको होला मलाई त।
खुट्टामा जुत्ता मेरो जुत्तामाथि।
ओहो मुस्कान पस्यो नारायण।
तारे माम फटौरी
अनि कतातिर हो त? कि यतै बसेर फेरि जोडी पो खेल्ने हो कि क्या?
डोरी त नखेल्ने भए त्यो नाति पर्केले वा सबै कुरा थाहा पाएर मलाई एकदमै गाली गरेर ल्यायो भनेको। अहिले पनि बाटोमा आइरहेको थिएँ वा, बिचैमा भेटेर मलाई यति ठर्कायो यति ठर्कायो वा। यता ट्याक्रेकेसँगले मैले तिमीलाई देखिसकेँ वा, त्यसलाई घर पठाउन मलाई धेरै गाह्रो भयो। हेर फटौरी वा, यहाँ सबै कुरा के भन्ने आउटा गएर भनौँला।
जयफुलको बासना डारे ठुटे हाँसिराखन।
म बजार गएर आउँछु।
ल हेर त चप्पलको गति, धुर्मुसे डाँकाले मेरो चप्पल लाएर चप्पलको यो हालत पो बनाइदिएछ। ए डाँका, धुर्मुसे, अ धुर्मुसे,
को मरेर करा हो?
तेरो बाउ मर्यो।
तिमी मरि पो सक्या हो?
चुप लाग बेकुप, तँलाई यही चप्पलले हानेर भुत्तुकै बनाइदिउँ। तेरो बाउको कामटाको यो के हालत बनाएको र? के गरिला तैँले यो चप्पल? हँ?
मेरो चप्पल नभेटेर यो चप्पल लाएर हिँड्दै थिएँ, हिलामा प्लात्तै चिप्लेर फुत्तै गयो त मेरो दोष हुन्छ त पिलन्दारी बुढा?
के रे के रे के धरे रे?
अब माथि प्लित्त हुन लाग्यो मान्छेलाई पिलन्दारे नभनेर दारी धारे भन्नु त।
थुक्क कुलङ्गार, यत्रो लबरदङ्गे हुँदाखेरि पनि वृद्ध बाउसित कसरी बोल्नुपर्छ भन्ने संस्कार कहिले सिकिन सकी? ठिकै छ, म पिलन्धरे नै सही, तर तेरो पनि भोलि बच्चा बच्ची जन्मेलान्। तैँले मलाई हेपेर बोले जस्तै तिनीहरूले पनि तँलाई हेपेर बोले भने त्यति बेला तेरो हविगत कस्तो होला, एकपटक सोच त।
बाबु चुर्मुस, छोरा चुर्मुस,
किन बोलाएको ए बाउ धुर्मुस?
के भनिस् अरे? आफ्नो जन्म दिने बाउको नाउँ काटेर बोलाउँछस् गला? बुवा हजुर भन्न सकिँदैन।
अब यस्तो पिट्न खाने बेला भइसक्यो बुढालाई के को बुवा हजुर भन्नु नि।
के भनिस् अरे हाँडी घोप्टे? तर अहिले सिधै welcome to the good night गरिदिउँ बज्या तँलाई।
तिमी आफै गुड नाइट हुन लागिसक्यौ, मलाई के को welcome to the good night गर्छौ? अब तिमी हदै
लेखाएको छ, हाडछाला भइसक्यो नि। के हो नि सारे, मलाई लाग्छ रे जुत्ता आज तँलाई यसै
ल सिद्धिया।
ढाड देखिरहेको थियो, आनन्दै भयो।
हे भगवान,
निर्मली, फसिलाल हुँदा हुँदै तिमीले पानी बोकेको खै दियो, म बोक्छु।
भयो भयो, मै बोक्छु।
ए दियो दियो भने म बोक्छु, दियो।
हेर फसी, सधैँ लुकी चोरी कति माया गर्ने। हेर, मलाई गाउँमा सबैले जिस्काउन थालिसके। तिमी मेरो बासँग हात माग, होइन भने मलाई भगाऊ। किन नबोले? फसी खोइ त।
पख तँलाई नकतरी घरमा त मुन्टेलिस् नि।
चोर नै आएको हो के हिजो राति?
होइन, तिमीलाई त्यस्तो लाग्या हो कि तर्साएको हो कि तर्साएको?
मेरै कानले खन्द्र्याङ्ग गरे सुनिरहेको छु, तर्साएको भन्छ यो।
के भयो रे मुला
तारेमा मुस्कान पासा।
तारेमा मुस्कान पासा,
तारेमा के भएको भनेको?
राति चोर आयो क्या हाम्रो घरमा।
तिमीहरूको घरमा चोर आएको कति बजे?
ठ्याक्कै राति 12 बजे चोर आयो। ल
12 बजे चोर आएको। 12 बजे तिमी के गरिरहेको थियौ त?
12 बजे मस्त सुतिरहेको थिएँ नि म।
सुतिरहेको बेलामा चोर आएको? सुतिरहेको बेलामा कसरी थाहा हुन्छ पहिले? मस्त सुतिरहेको भन्छ वा। यो मान्छेले हँसाएरै ल्यायो भनेको कति हाँस्ने, मुढे हाँसेरै मर्ने भयो। त्यो मस्त निन्द्रामा भएको बेलामा वा चोर आएको कसरी थाहा हुन्छ?
चोर आउने बित्तिकै बिउजेँ नि त म।
बुढा चोर भन्छन्, मलाई त तर्साउन आए जस्तो लाग्छ।
ए चाहिने कुरा गर्न कान्द्र्याङ्ग हाम फालेको मेरो यही कानले सुनिरहेको छु, चोरै आएको हो क्या।
कति बजे सुनेको?
12 बजे, 12 बजे।
फेरि हँसायो यो मान्छेले। अब बिउजेको पनि ट्याक्कैसँगले 12 बजे भए, चोर आएर हाम फालेको सुनेको पनि 12 बजे, एउटै टाइममा त्यस्तो हुन्छ होला त? 1-2 मिनट त तलमाथि परिहाल्छ होला नि। फेरि हँसायो भनेको यसले। अनि ट्याक्कैसँगले तिमी त्यो चोर आउनुभन्दा अगाडि भए के गर्दै थियो त?
म मस्त निन्द्रामा थिएँ क्या।
मस्त निन्द्रामा थियो। अनि त्यो मस्त निन्द्रामा भएको मान्छेलाई कसरी चोर आएको थाहा हुन्छ त?
हे तेरी, मेरो घरमा चोरै आएको होइन। ल भयो,
चोर नआएको भए भए अघि किन चोर आएको भनेको त तैँले?
सानैमा तेरी आमा मरी, आमा बाबु दुवै भएर मैले तँलाई हुर्काएँ। तर अब म हारेँ छोरी। संसारको सबैभन्दा ठुलो खुसी नै फसिलाललाई ठान्छिस् भने म अब तँलाई रोक्दिनँ छोरी। तेरो खुसी नै मेरो खुसी हो।
सुन्तली, अब के गर्ने त?
अब के गर्ने त अरे? म लभ गर्ने बेला मलाई सोधिरहेको थियो र यो गर्ने र ऊ गर्ने भन्नलाई। अब बाले नै हुन्छ भनिसके, खुर्क फसिलाललाई फोन गरिहाल न।
फोन आयो भए निर्मलीको पो फोन रहेछ। हेलो निर्मली।
फसिलाल, तिम्रो र मेरो सम्बन्धलाई बाले हुन्छ भन्नुभयो। तिमी झट्टै जन्ती लिएर आइहाल न।
का अपर्झट कस्तो खुसीको कुरा सुन्नु पर्यो हो। काका तिमी अहिले फोन राखेर भए म अहिले बजेसँग सल्लाह गरेर आउँछु। बजेसँग सरसल्लाह गर्नु पर्यो। बजे कता? ए साँच्ची त अघि घरबाट निक्लेको, बजेलाई खोज्न जानु पर्यो।
हेर मुस्कान पासा, त्यो तिम्रो नाति र निर्मलीको चाला मलाई ठिक लागेको छैन भन्ने छु नि। त्यसलाई तिम्रो नाति र बिहे गर भन्छ, तिमीहरूको घर त सधैँको रडाएको हुन्छ नि त्यहाँ।
मलाई पनि त्यस्तै लागिरहेको छ भनेको।
बज्या।
ल हेर त कति लामो आयु रहेछ है ल नानीको। म भर्खर यिनीहरूको घरबार राम्रो हुन्छ भनेर यहाँ सम्झाउँदै थिएँ मैले।
म त्यही भनिरहेको थियो फटौरीले।
हेर साथी हो, म एउटा कुरो लेखेर भनिदिन्छु, यो गाउँमा खड्काजीले जस्तो स्टाइल स्टाइल गरेर दामी दामी जुत्ता लाउने मान्छे कोही छैन। लैजा।
कहाँ हुन्छ? खड्काजीले भन्दा त काजीले राम्रो जुत्ता लाएर हिँड्छ।
त्यही त भनेको, खड्काजीले भन्दा काजीले राम्रो लाएर हिँड्छ।
लो लो भयो, गफ नदिउँ। खड्काजीले लाउनु भएको जुत्ता मात्रै 5000को हो। त्यति महँगो जुत्ता लाउनुहुन्छ खड्काजी?
हुन्छ महँगो लाउने, हावा कुरा गरेर हुन्छ होइन कार्की दाइ?
हो नि।
के कहाँ हुँदै होइन नि, होइन भने ल बाजी ठोकौँ ल।
ल बाजी ठोकौँ त, बाजी ठोकौँ ल।
ल हजार हजार ठोकौँ, हजार हजारको।
हजार हजारको रे, 5-5 हजारको ठोक्ने, 5-5 हजारको ल जा।
ल छोरोले हान्यो ल 5-5 हजार ल।
ल हान्यो, यति महँगो जुत्ता लाउनु भएको छ नि खड्काजी। ल हिँड ल खड्काजी।
ल जाउँ जाउँ।
के साह्रो विरक्त लाग्ने खालको दिन भएको हो आज गाँठे।
खड्काजी खड्काजी खड्काजी,
ल झ्याप्पैसँगले ढोग्नु भयो मान्छे, आशीर्वाद छ तपाईँलाई, बुझ्नुभयो? अरू कोही ढोग्ने हुनुहुन्छ भने ल त ढोगिहालौँ।
के को ढोगिहालौँ नि, तपाईँले डुबाउनु भयो नि मलाई, डुबाउनु भयो। जुत्ता है जुत्ता।
जुत्ता त मैले बेच्दिएँ हो मान्छेजी। एउटा आएर खड्काजी, तपाईँले लगाएको जुत्ता मलाई एकदमै मन पर्यो, मलाई बेच्नु भन, कति पैसा दिन्छस् त भनेको झ्याप्पैसँगले 6,500 दिन्छु भन, मैले त अन the स्पटै बेचिदिएँ हौ मान्छेजी।
बल्छीजी 5000 निकाल्नु न, 5000।
पख न पख दिइहाल्छु नि। खड्काजी तपाईँले डुबाउनु भयो नि, डुबाउनु भयो। तपाईँले एकदम महँगो जुत्ता लाउनु भएको छ भनेर यिनीहरूसँग 5-5 हजारको बाजी ठोकिहालेँ, आखिरमा जुत्ता बेचिदिनु भएछ। अब तिर्दिनु।
ए बाजी ठोक्ने तपाईँ, पैसा तिर्ने चाहिँ म? हेर्नुहोस् बल्छीजी, बाजी ठोक्न त यी केटाहरूलाई मैले पठाएको तपाईँले।